विपिन बाँचेको छ बाँचेको छ भनेर फटाएको युट्युबहरूले हालेको होइन।
हो।
हामी कति झुक्यौँ त मान्छेले। अनि एउटा कथा नै थियो नि।
विपिन जोशीलाई हामीले समयमा नै उनको बारेमा थाहा पाउन सकेको भए, नेपाल सरकारले समयमा नै अलिकति पहल गरेको भए हामीले हमासको बन्धकबाट हामीले छुटाउन सक्ने अवसर थियो नि।
एउटा कुरो यसमा एउटा के प्रश्न चिन्ह पनि खडा भएको छ भने हामी सञ्चारकर्मीमा भोलि आउँदै पर्सि आउँदै जिउँदै भनेर हामी जति खालको समाचार सम्प्रेषण गऱ्यौँ नि, त्यो पनि त हामी पनि त कमजोर रहेछौँ, सामाजिक सञ्जालका मान्छेहरू कमजोर रहेछौँ।
हो, कति कमजोर रहेछ त।
तपाईँहरूले पनि आत्मसमीक्षा गर्ने बेला हो होइन। अहिले सामाजिक सञ्जाल कस्तो छ, अनि उहाँ अब अहिले आउँदै हुनुहुन्छ, प्रधानमन्त्रीहरू लगायत सबै श्रद्धाञ्जली दिन गइराख्नु भएको छ होइन। त्यो भएर अहिले म त बाहिर आएर तपाईँभन्दा ढिला आउँदैछु।
हो, हामी पनि भर्खरै आएको।
म एकजना मेरो बहिनी कलाकारको आमा बिरामी हुनुहुन्थ्यो, त्यहाँ गएर आएँ होइन। त्यो भएर अरू उहाँहरू भित्रबाट आउनुहुन्छ, त्यसपछि सोधेर कुराकानी गरौँला नि। आधिकारिक मान्छे जो आइराख्नु भएको छ उहाँसँग होइन।
ठिक हो।
हामी त सबै नेपालीले उहाँको आत्माको चिरशान्तिको कामना, परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। सम्पूर्ण विश्वभरि रहेका नेपालीलाई विपिन जोशीको एउटा जुन दुःखद निधन भयो त्यसले अहिले मर्माहित बनाएको छ। यही त हो नि कुरा होइन। सबै
अब विपिन जोशीको नियति त धेरै नेपालीले भोगेका छन् होइन, त्यो विदेशी भूमिमा त्यस्तो नभोग्नको लागि के गर्नु पर्यो?
एउटा विपिन जोशी जस्तै त्यही इजरायलमा पनि कतिजनाले ज्यान गुमाउनु पर्यो होला। अरू देशका विभिन्न ठाउँमा हजारौँ हजार नेपालीहरूको ज्यान गएको छ। विपिन जोशी
रुस युक्रेनको युद्धमा अझै पनि कति बन्धक होलान्।
रुसदेखि अनगिन्ती ठाउँमा हाम्रा त्यस्ता खालका बाहिर गएका हाम्रा नेपाली आमाका छोराछोरीहरूले अनाहकमा ज्यान गुमाउनु परेको छ। उनीहरू जाने कारण मात्र त्यही रोजीरोटीको लागि यहाँभन्दा त्यहाँ बढी कमाएर आफ्नो जीवन राम्रोसँग सुध्रिएला, कमाइएला, व्यवस्थित भइएला, त्यति सोचेर गएको त हो नि। अब त्यही सोचमा पनि अझ कृषि इजरायल र नेपालको एउटा जाने एउटा राम्रो सम्बन्ध के छ भने सरकारी कोटाद्वारा नै कृषिमा धेरै जाने गर्छन् इजरायलमा। म आजभन्दा धेरै पटक गएर इजरायलबाट कृषि फार्मबाट पनि कार्यक्रम चलाएको छु। धेरै नेपालीहरूले त्यहाँ काम गर्नुहुन्थ्यो। त्यस्तै काम गर्ने सिलसिलामा, तालिमको सिलसिलामा अथवा ट्रेनिङको काम गर्ने सिलसिलामा उहाँहरू अपहरणमा पर्नुभयो धेरै। अब विपिन जोशीको हामीले किनभने पहिला उहाँ जिउँदै हुनुहुन्छ, उहाँ सकुशल हुनुहुन्छ, उहाँ रिहाई हुँदै हुनुहुन्छ भन्ने एउटा नेपाली समाजमा एउटा खुसीको एउटा लहर थियो, एउटा बहाव थियो। एक्कासी आएर उहाँ जिउँदो नरहेको जुन सूचना जानकारी आयो, त्यसपछि सम्पूर्ण संसारका मानिसहरू स्तब्ध रहे। किनभने हामी 12 जना मेन पावरबाट गएका त्यो घटना, इराकको घटनाले पनि त हामीलाई कम चोट पुर्याएको होइन।
इराक,
ती त समाजमा आएका चर्चामा रहेका घटनाहरू हुन्, परिघटनाहरू हुन्। त्यस्ता थाहै नपाइएका, त्यस्तरी मृत्युवरण गर्नु परेका लाखौँ नेपालीहरू विश्वभरि दुःख भोगेका छन् होइन। त्यसकारण पनि देशमा, आफ्नै देशमा हामीले श्रम गरेर आफ्नै देशमा उत्पादन गरेर आफ्नै देशमा बरु कसरी सकिन्छ एडजस्ट भएर बस्ने अवस्थाको अब हामीले त्यस्तो खालको संसार प्रवाह गर्नुपर्दछ, त्यस्तो खालको सन्देश दिनुपर्छ जस्तो लाग्छ। अब कोही पनि विपिन जोशी जस्तो आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दै लास बनेर आउनुपर्ने अवस्था नआओस्, मेरो एकदम सबैमा यही छ कामना। र हामी सञ्चारकर्मीहरूले पनि बडा समाचार लेखिहाल्छौँ, लेखेपछि होइन र अस्ति भर्खरै हाम्रो के अरे आजैको समाचार पनि अस्ति ऊर्जा मन्त्री अमेरिका गइसक्यो भनेर सबैले हाल्नु भएको छ। आज फेरि घरैबाट उहाँ लाइभमा आउनु भएको छ भनेपछि हामी होइन भन्नु न, गृहमन्त्रीले भने पनि उही समाचारै सुन्ने त हो नि सबैले।
त्यो त गृहमन्त्री स्वयंले भन्नुभएको कुरा हो।
हामीले के भने एउटा नेपालीले अर्का नेपालीलाई यस्तो हो उस्तो भने दोष लाउनु भन्दा नि समग्र हामी जे जे भइराखेको छ देशको, जे जे परिघटना भएको छन्, यसमा हामी पनि केही न केही ठाउँमा हामी पनि त्यसको दायित्वमा हुनुपर्छ र हामी सबै सचिनुपर्छ। हामी सबैलाई राम्रो खुसीको बहार ल्याउने एउटा यात्रामा लाग्नुपर्छ भन्ने कुरा त हो नि होइन र। धेरै धन्यवाद। अब उहाँ आउँदै हुनुहुन्छ, उहाँको टिम आउँदै हुनुहुन्छ, उहाँको श्रद्धाञ्जली दिएर टोली आउला, उहाँसँग सोधौँला।
जोशीको शवलाई नेपाल दाइ, यहाँलाई स्वागत गर्न चाहन्छु।
दादा अलि पछाडि गइदिनु
हजुर नमस्कार।
अब दाइ, विपिन जोशी जुन सपना बोकेर गएका थिए, अहिले उहाँको सास त आइपुगेन, त्यही पनि लास आइपुगेको छ। दाइले विपिन जोशीका लागि भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभयो, आवाज उठाउनु भयो, त्यही पनि उहाँ जीवित फर्किनु भएन। दाइ, उहाँको यो अवस्थामा, यो घडीमा उहाँलाई कसरी सम्झिनुहुन्छ?
यो अवस्थामा विपिन जोशी र त्यस्तै परिवेश, त्यस्तै अवस्थामा जसले विदेशका विभिन्न ठाउँमा आफ्नो विवश तरिकाले ज्यान गुमाउन पुग्नु भएको छ, ती सबैप्रति हार्दिक श्रद्धाञ्जली। अब त्यस्ता खालका घटना नेपाली समाजमा नहुन् भन्ने हामी सबैको कामना छ। र विपिन जोशीसँगै अरू पनि तमाम त्यस्ता व्यक्तिहरू हुनुहुन्छ कि जसको लास पनि नेपालमा आउन सक्ने अवस्थामा पनि छैन। विपिन जोशी त सम्पूर्ण सञ्चारकर्मी साथीहरूले एउटा खालको उहाँको एउटा दबावमूलक उहाँको एउटा चर्चामा ल्याउनु भयो विपिन जोशीलाई, त्यहाँको राज्यले पनि क्षतिपूर्ति दिने एउटा अवस्थामा पुग्यो।
हजुर
त्यस्ता कैयौँ लासै ल्याउन पनि गाह्रो पर्ने तमाम तमाम विदेशमा हामीले परिघटनाहरू सुनेका छौँ, होइन र?
हजुर।
आज विदेशबाट आएका लासहरू लास जलाउने पैसा भएन भन्दै पशुपतिमा कति समस्यामा भौतारिरहेका साथीहरू हाम्रै सञ्चार क्षेत्रका हुनुहुन्छ, होइन?
दाइ पनि दाइको कार्यक्रममा पनि आउनुहुन्छ, दाइले पनि धेरै सहयोग गर्नुभएको छ।
आउनुहुन्छ, होइन? त्यसकारण आज म के भन्छु भने कुनै पनि सञ्चारकर्मी साथीहरूलाई मेरो के भने कुनै पनि व्यक्तिलाई प्रश्न राखेर त्यसलाई अप्ठ्यारोमा पारेर त्यसको दुई चारवटा धेरै के भने त्यसलाई जस्तै त्यसलाई सबैले हेर्ने खालको एउटा खालको माहौल बनाएर कन्ट्रोभर्सी टाइपको बनाउनु भन्दा पनि हामीले विषयवस्तुलाई यस्तो ठाउँबाट उठाइदिनुपर्छ कि समाजमा अझ राम्रो परिवेश आउने, परिस्थिति आउने स्थिति निर्माण होस्, होइन र? त्यसकारण विपिन जोशीको आज जुन शव आइसकेका छ, सबै नेपाली दुखी हुनुहुन्छ, स्तब्ध हुनुहुन्छ। किनभने विपिन जोशीमा यति पीडा किन भयो भने अस्ति भर्खरैसम्म ल अब आउने विपिन जोशी जिउँदै हुनुहुन्छ, उहाँ सकुशल हुनुहुन्छ, उहाँ यसरी फेला पर्नुभयो, उहाँ यस्तो हुनुहुँदो रहेछ, अब यति हप्तामा आउने भन्ने जुन एउटा समाजमा एउटा सञ्चार प्रभाव भइराखेको थियो, एक्कासी उहाँ जिउँदो हुनुहुन्न भनेपछि त्यही त हो भने सबैभन्दा ठुलो चोट नेपाली समाजमा। जति तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई चोट परेको छ, मलाई त्यति परेको छ, हामीलाई भन्दा बढी अझ उहाँको परिवारलाई कति पर्या होला, उहाँ त्यस्तै भएर ज्यान गुमाएका अरू अरूलाई कति पर्या होला, उहाँका सँगी साथी उहाँ गएकालाई कति पर्या होला। यो यति पर्यो उति पर्यो भन्दा पनि हामी सबै दुखी छौँ, सबै मर्माहित छौँ। तर तपाईँ हामी जस्ता सञ्चारकर्मीहरू त विपिन जोशी जस्तै अरू अरू पनि तमाम तमाम घटनाबाट साह्रै पीडित छौँ, गुज्रिरहेका छौँ, होइन?
गुज्रिएका छौँ। हजुर हजुर हजुर
त्यसकारण यस्ता घटनाहरू जस्तै नेपालमै भए त कहाँ के हुन्थ्यो बेलुकासम्म परिवारलाई थाहा हुन्थ्यो, होइन?
हजुर
अनि हुन त यहीँ पनि घटनाहरू भएर कैयौँ समयसम्म घटनाहरू अदृश्य रहिरहेछन्।
हजुर
जस्तै दरबार हत्याकाण्ड भयो त अहिलेसम्म केही यहीँ भएर पनि थाहा भएन कहाँबाट भयो के भयो भन्ने कुरा। हामीले त्यस्तै गरेर अरू त्यस्ता धेरै घटनाहरू हामीले यहीँ भए पनि थाहा पाएको छैनौँ, होइन र?
हजुर।
तर यहीँ भएपछि त मन बुझाउने कुरो पनि हुन्छ, छिटै पनि हुन्छ। तर यो इजरायल यी अरू पराई देशमा भन्दा पनि नेपालभन्दा बाहिर न भाषा बुझिन्छ, न त्यहाँ जाने एक्सेस जान सकिन्छ, न प्रोसेसिङको हुन्छ, न त्यहाँ कानुनसँग हामी नजिक हुन सक्छौँ, होइन?
नेपालभन्दा बाहिर। हजुर हजुर हजुर। न त्यहाँको कानुन बुझिन्छ है, प्रोसेसिङका।